त्यसमा पनि अझ लेखक भएर सम्पादक हुनु भनेको चाहिँ सबैभन्दा गाली खाने काम हो। एकजना साथीहरूले बेसरी गाली गर्यो, होइन यस्तो पो हो त यो भनेर ए गर्यो। अनि यहाँनिर त यो शब्द छ, यो के भने, यो शब्दकोशमै नभएको शब्द के लेख्या भन्छ क्या। खास गरी यो मिक्सु के हो भनेर सोधेँ कि एकजना साथी, किताबमै छैन भन्छु। ऊ भन्छ शब्दकोशमै नहुने शब्द हो, तपाईँले किन लेख्नुभयो, मैले पढेको छु भन्छ। टाइप मिस्टेक भयो त्यसो भए भने, होइन यसरी कहाँ पाइन्छ भनेर खोलेर हेऱ्यो। लास्टमा त्यो अक्षर चाहिँ भिक्षु थियो कि, उसले चाहिँ मिछु भनेर पढेछ। अनि गाली गर्यो मलाई।
लेखक हुन, सम्पादक हुन त गाह्रो रहेछ।
त्यही भएर त्यो किताब आउँदा म 49 सके पनि म तयार छु भनेर आउने हो। घर परिवारमा पनि त्यस्तै समस्या हुन्छ, आफन्तमा त्यस्तै समस्या हुन्छ। ए त्यो लेखक त्यो जोगी, अहिले मलाई धेरैले जोगी भन्छन् साथीहरूले।
लेखकको त इज्जतै पो हुँदैन नि, किनकि पैसासँग तुलना हुने हो नि त पछिल्लो टाइम इज्जत।
त्यही त, यता अघि भने त्यो ड्रेसअप राम्रो हुनु पऱ्यो, पैसा राम्रो हुनु पऱ्यो, कमाइ राम्रो हुनु, कुन गाडीमा आयो केमा आयो होइन, उसको रवाफ कस्तो छ, बोली कस्तो छ, फुर्ती फार्ती कस्तो छ, त्यो हेर्छ नि त। अनि त्यो लेखक मान्छेहरू, रियल लेखकहरू चाहिँ मलाई कस्तो लाग्छ भने त्यो ध्यानमा उसको त्यो त्यता त ध्यान गएपछि यता कहाँ के भयो थाहा छैन, ऊ जुम्सु भएर के भएर हिँडिरहेको हुन्छ, कपाल कता ठाडो हो कि के भयो तेर्सियो थाहा हुँदैन, कपडामा मैल पऱ्यो कि के पऱ्यो थाहा हुँदैन, मतलब हुँदैन। अनि मान्छेहरूले सबैले हेर्छन्। अनि उसको ज्ञान के छ भन्ने होइन कि मान्छेको बाहिरी आवरण देख्न पाएपछि संसार भयो, भित्री ज्ञान गुण कसैले चाहिएको छैन। त्यही भएर म मान्छेको खोजीमा छु, मान्छे नपाएर म अब चाहिँ मान्छे यो खोल मात्रको मान्छेबाट चाहिँ नदेख्ने ठाउँमा एक्लै गएर बस्नु पऱ्यो भनेर भन्छु।